नमस्कार झरले, म चाहिँ अञ्जन थापा। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। यो चाहिँ मेरो फर्स्ट भिडियो, भ्लग गरेर चाहिँ फर्स्ट भिडियो हुन्छ। दिदी चाहिँ गोठमा जानलाई अलि हतार गरेर जानुभएको छ। हामी चाहिँ भर्खर जाँदै गरेको। मेरो साथीहरू चाहिँ यतै। जाड भयो बाबु तँलाई? अनि किन त त्यस्तो लाएर हिँडेको? हेलो नाइरोबी, आउनु भन न, लिएर आउनु न। हाम्रो दिदी चाहिँ त्यहाँबाट काँक्रो टिप्न आएको थियो। काँक्रो हेर्ने भनेर गएको थियो, सानो छ भने नलिएर आउनु भने त बोकेर आएर चाहिँ सानो जम्मा त्यत्रो के गर्ने हो?
मामाले दिने। अहिले उता गएर खाने है।
सालको पात टिप्ने भनेर आएको यता तलतिर वनमा। दिदीहरू चाहिँ उता गइराख्नु भएको छ गोरु हेर्नको लागि। आमा कताबाट जाने, यस्तो घारी रहेछ, कोही पनि आउँदैन रहेछ नि त आजभोलि त। आमा कस्तो घारी। त्यहाँ चाहिँ बाँदर लखटिरहेको कि खै के गरिरहेको हाम्रो बाबु कराएर। बाबु नेल्सन कता हो? हामी चाहिँ टपरी बनाउनको लागि पात खोजेर छ, कोही कता छ ढङ्ग। अनि सिन्का नपाएर यो यसको सिन्का बनाउन आँटेको भुसमुरीको। तपाईँहरूले के भन्छ? हामी चाहिँ यसलाई भुसमुरी भन्छ। म टपरी बनाउँछु।
रोल।
रोल घाँस भुसमुरी। कति कति कोने बनाउने हो दिदी? कति पुग्छ पुग्दैन हेरौँ। खै ग्यार मगादिन। सिन्काले चाहिँ पात पनि छेडेन। खै त।
के?
दे आलु पानी माछा गर्न गएको अरे नि, अझ नधरेर पछाडि नि।
हाम्रो गाउँको रेल, हाम्रो गाउँको रेल हो दाइ चाहिँ। हाम्रो मिन्जुवाईको बाइक चाहिँ हाम्रो लागि रेल हो। चारजनासम्म चढेर हिँड्छ त्यसमा।
फ्यामिली, फुल फ्यामिली।
हामी यतिलाई पनि चढाएर हिँड्नु भएको छ। दाइ चाहिँ एकदम बलियो। एकछिन कानमा चाहिँ रोचाले
खै।
बिरिस बेसरी। अब हामी चाहिँ खाजा खानलाई टपर सिलाउँदै गरेको, टपर लपरा हुन्छ जस्तो छ, हेर्दै जाउँ अब। अनि हुँदैन यार, पात पनि मसिनो टिपेर लिएर आएको मैले, जम्मै च्यातिया पात पनि केमा हालिदिने कि काम चलाउको लागि चाहिँ। नानी घर आएपछि चाहिँ सधैँ खै त फुपूकै घरमा, निरा दिदीकै घरमा आउँछ। सधैँ बस्ने नै निरा दिदी घरमा हो, बासै निरा दिदी घरमा हो। अनि हामी चाहिँ सुख दुःखको गफ गर्दै, पक्का बनाउँदै, के के बनाउँदै खाँदै गर्छौँ। हाम्रो जिन्दगी रमाइलो छ।
हजुर। हेलो साथीहरू भन सानो यता। हेलो साथीहरू भन यता यता। नमस्ते।
त्यो खोइ
के
राम्रो सिङ्खाले गरे भए पो सर्लक्क हुन्छ है।
हुन्न, एकचोटि खाएपछि फाल्ने त नि।
तपाईँहरू यसलाई चाहिँ के भन्छ? हामीले चाहिँ मगर भाषामा फुस्री भन्छ यसलाई।
फुसेरी भन्छ।
राम्रो छ फुस्री पनि एकदम। यो खुर्सानीको नाम चाहिँ के हो भन्दा ढेँडो खुर्सानी भन्छ होइन?
कालो हुन्छ नि, कालो भएर ढेँडे खुर्सानी।
हामी चाहिँ सबै कुरा यहीँ उसकै बनाउनु भनेर बजार घरबाट केही पनि लिएर नआएको ढिला हुन्छ भनेर। अब बनाउनु त बनायो, खाने भाँडा चाहिँ बनाएन। अब यति प्याज काटेर बनाउनु होला है।
हुन्छ।
खाने फुस्री बनाएर ट्याक्क। यो चाहिँ पानीमा पनि एकदम छेल्ने, जति बेला पनि बच्चा बनाएर बनाएर ट्याक्क मिलाएर निराले बनाउनु भएको यो चाहिँ।
र
हो कि
राम्रो।
नानी, अझ नानी स्कुल गएन, के के पढेर आयो? सन्डे पढ्यो, मान्छे पढ्यो, पढेन, पढ्यो हो। यति काट्यो होइन, हामी चाहिँ राख्नुपर्छ ल। खानेकुरा खाने भाँडा बनाउनुपर्छ। सबै हेर्नुहोस् होइन, खुसी बनाउनु पऱ्यो होइन, अलिकति बनाएर खान्छौँ, बनाउँछौँ, खान्छौँ। हाम्रो गोरु चाहिँ तलतिर चरिरहेको छ।
गोरु चाहिँ, यो गोरु चाहिँ तल छ यतातिर, यो वनतिर माथि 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 चढ्दै आएको छ। अब चाहिँ घर लाने बेला भयो भनेर गोरु पनि जानेर चढ्दै चढ्दै माथि माथि आउँदैछ। यहाँ निक्लिन आउँछ। अहिले चाहिँ सधैँको जस्तै, सधैँको दिनमा जस्तै यहाँनिर निक्लिन आउँछ। निक्लिनु।
पिठो पिठो जा, मिठो मिठो आइज, पिठो पिठो जा, मिठो मिठो आइज हेर्नु ल। के
गोरु चाहिँ यहाँ आइसकेको छ।
खाने खाने।
यता होइन क्या? हजुर।
अन्त तिनजना।
बाबु चाहिँ गोरु तर्काउँदै घाम लाग्छ, कस्तो राम्रो झुलेको।
बाउ पनि खाने हो चटपट। यति सक्छ सक्दैन बाबुले। बाबुलाई
त्यो भने कत्रो खाजा भने कति हेर्नु।
लिनु ल। यो चाहिँ दिदी र म।
ल हामी चाहिँ खाना सुरु गऱ्यौँ अब। के ल हाम्रो चाहिँ चम्ची पनि फेरि यही पातकै पातकै ल खायो है।
कस्तो भएको छ दिदी? मिठो छ नि? कस्तो छ बाबु?
यम्मी।
मिठो छ।
अर्ग्यानिक कुरो त सबै त्यस्तै मिठो। झन् यो अर्ग्यानिक कुरोलाई यसो वनमा आएर गोठालो आएर खानु मजा नै छुट्टै।
पिरो भयो? पिरो छ?
अर्ग्यानिक मतलब कि चाउचाउ भुजा चाहिँ होइन, अरू अरू चिज चाहिँ हामीले।
आइसक्यो।
मैले चाहिँ
गोरु पनि यता उचा आइरहेछ।
मैले यति भर सकायो।
तँलाई देख्नु पनि पऱ्यो नि। नानीले खाइरहेछ। गोरु चाहिँ घर जानलाई तर्खर परिरहेछ। अब हामी पनि घर जानुपर्छ यहाँ सरसफाइ गरेर।
हाम्रो चाहिँ खाएर भ्यायो। यो टोपा चाहिँ यत्तिकै फाल्नु हुँदैन रे, यो चाहिँ जङ्गलको जनावरहरू आएर यसमा सँगालेको पानी खायो भने चाहिँ नराम्रो हुन्छ अरे भनेर हामीलाई चाहिँ यसरी फाल्नुपर्छ भनेर सिकाउनु भएको छ क्या हाम्रो बाजे बोजूहरूले। हामी चाहिँ यसलाई च्यातेर फाल्दैछौँ है। हाम्रो पाल चाहिँ खाँदैछ।
खाँदैछ हाम्रो ठुलो महारानी। हामी चाहिँ पुग्यो, अब घर जाने। घाम पनि ओझेल पर्दै गयो। प्लास्टिक खायो दिदी। म चाहिँ यता बाँदरको बच्चा टाँसेर हिँडेछ है। आयो नि, हेलो गरिदेऊ न।
हेलो साथीहरू भने।
सबै घाँस काट्न आएको छ बेलुका भएपछि। हामी चाहिँ घाँस काटेर गोरु चाहिँ।
पानी खानु पानी खान्छ यो।